स्वागत छ यहाँलाई मेरो किचन युट्युब च्यानलमा। सदा जस्तै आज पनि एउटा नयाँ रेसिपी लिएर हजुरहरूमा आज आइसकेको छु। आज चाहिँ मैले अमिलो काँचो आँपको मिठो अचारको रेसिपी लिएर आएको छु। सुरु गर्छु है त बनाउन। अचार बनाउनका लागि मैले चाहिँ 500 ग्राम आँप राम्रोसँग धोएर लिएको छु। अब चाहिँ सबै आँपमा भएको बोक्रालाई निकाल्नु पर्ने हुन्छ। यसरी नै सबै आँपको बोक्रा निकालिसकेको छु। अब चाहिँ म आँपलाई सानसानो पिस बनाएर काट्छु। मैले लिएको आँप चाहिँ एकदमै कलिलो आँप रहेको छ। भित्रको कोया चाहिँ राम्रोसँग चिपिसकेको छैन, यसले गर्दा कोया निकाल्न एकदमै सजिलो हुन्छ। अब चाहिँ आँपलाई सानसानो पिस बनाएर काट्नुपर्ने हुन्छ। मैले चाहिँ लामो लामो पिस बनाएर काटेको छु। हजुरहरूलाई कस्तो पिस मनपर्छ आफ्नो इच्छाअनुसार पिस बनाउनु होला। यसरी नै बाँकी रहेको आँपको कोया निकालेर मसिनो पिस बनाउँदै जानेछु। सबै आँपलाई यतिको मसिनो बनाइसकेको छु। ग्यास अन गरेर प्यान बसाइसकेको छु। प्यान राम्रोसँग तातेको छ। यसमा चाहिँ म 2 चम्चा तोरीको तेललाई राख्छु। एकैछिन तेललाई तात्न दिनुपर्ने हुन्छ। तेल पनि राम्रोसँग तातिसकेको छ। आधा चम्चा मेथीलाई फुराउँछु। मेथी पनि हल्का रातो रातो हुन लागेको छ। आधा चम्चा कालो जिरालाई राख्छु। यसै गरी आधा चम्चा जिरालाई पनि फुराउनु पर्ने हुन्छ। आधा चम्चा पान जिरालाई राखेको छु। हजुरहरूलाई मन पर्दैन भने नराख्न पनि सक्नुहुनेछ। मसिनो गरी काटेको अदुवालाई लिएको छु। यसै गरी मसिनो गरी काटेको लसुनलाई पनि राख्छु। पिरोको लागि 4-5 वटा सुकेको खुर्सानीलाई लिएको छु। यसलाई पनि एकैछिन खर्याउनु पर्ने हुन्छ। मसलाहरू राम्रोसँग खरिसकेको छ। अब चाहिँ म माथिबाट अघि काटेर तयार पारेको आँपलाई राख्छु। अब चाहिँ म माथिबाट आधा चम्चा बेसारलाई राख्छु। यसै गरी स्वाद अनुसार नुनलाई पनि राख्छु। अब एकैछिन चलाउनु पर्ने हुन्छ। आँप राम्रोसँग चलाइसकेको छु। अब चाहिँ 5 मिनट सानो ग्यासमा छोपेर पकाउनु पर्ने हुन्छ। 5 मिनटपछि आँप यत्तिको पाकेर तयार भइसकेको छ। अब एकैछिन अचारलाई चलाउँछु। देख्न सक्नुहुनेछ आँप पाकिसकेको छ। अझै राम्रोसँग पकाउनका लागि 2 मिनट सानो आगोमा फेरि पनि छोपेर पकाउँछु। अब चाहिँ आँप राम्रोसँग पाकेको छ। एकैछिन चलाउँछु र आधा चम्चा भुटेको जिरालाई राख्छु। यसै गरी आधा चम्चा कलरको लागि रातो खुर्सानीको धुलोलाई लिएको छु, यसलाई पनि राख्छु र राम्रोसँग चलाउँछु। मिठो अनि अमिलो आँपको अचार बनेर तयार भइसकेको छ। यसरी आँपलाई पकाएर बनाएको अचार चाहिँ 1-1.5 महिनासम्म फ्रिजमा राखेर खान सक्नुहुनेछ। यहाँहरू पनि आफ्नो भान्सामा सजिलैसँग आँपको अचार बनाएर खानुहोला। यहाँहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो? मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर अवश्य गरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ अनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। यस्तै यस्तै नयाँ रेसिपी लिएर अर्को भिडियोमा आउने नै छु। यहाँहरूको दिन शुभ रहोस्।